हेलो गाइज, नमस्ते, welcome to my channel. म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। शिवरात्रिको लागि अस्ति पनि लास्ट भिडियोमा मैले भनेको थिएँ रिहर्सलमा छु म भनेर, र अहिले पनि स्टिल रिहर्सलमै छु र रिहर्सल सक्यो। अहिले बिहानै 8 बजे नै आएको हामी, कोही कोही 9 बजे नै आएको थियो तर नाम लिँदिनँ। अनि त्यसपछि अहिले चाहिँ अब 10 बजेको छ, 10 बजे है, 10 बजे खाना खाने टाइम भएको छ। यसो सबैजना अफिस जाने, कलेज जाने, सबैको आफ्नो टाइम भएर चाहिँ आजलाई हामी छुट्टिन आँटेको छौँ र छुट्टिएर म भेट्न जाँदैछु सन्दीपलाई, हरिलाई, हजुरहरूको हरिलाई भेट्न जाँदैछु। प्लस गरिमा पनि हुनुहुन्छ होला त्यहाँनिर। हामी केही भिडियोहरू बनाऊँ भनेर चाहिँ हामी त्यहाँ जान लागेको। So hello everyone,
Hello,
welcome to my channel. कोही भागिरहेको छैन। र अब हामी चाहिँ भोजन गर्न गइरहेका छौँ 10 बजे। अब यसपछि म लाग्छु सन्दीप र गरिमा दिदीलाई भेट्नको लागि। Bye bye. फर्की फर्की नहेर मलाई। कोही एकदम लजालु स्वभावका साथीहरू पनि छन् मेरा बहिनीहरू। ल अब माम खान्छु म। म चाहिँ बानेश्वरबाट निक्लिएँ प्रकृतिसँग।
हेलो।
अब सन्दीपजीलाई एकदम धेरै कुराउनु भयो आज, टाइममा आइपुग्नु भएन। उहाँ चाहिँ कहाँ आउने पनि भन्नुहुन्न, एकछिन एकछिन भन्नुहुन्छ, टाइम पनि दिनुहुन्न उहाँले। अब हेरौँ, उहाँलाई भेट्छु म फोन गरेर। फाइनल्ली सन्दीपजी आइसक्नु भएको छ मलाई लिनको लागि। यो तिमी कुराउँछौ यत्रो बेर मलाई यहाँ?
अनि म काम थियो कि।
ल ल ल, ओके ओके। फाइनल्ली उहाँले मलाई राइड गरेर यहाँ ल्याउनु भयो। तर म फर्स्ट टाइम तिम्रो बाइकमा पछाडि बसेको नि।
बाइक स्कुटर हो।
ए जे भए पनि तिम्रो पछाडि बसेको है फर्स्ट टाइममा।
होइन, कहाँ फर्स्ट टाइम सुटिङमा त्यत्रो बसेन हौ।
सुटिङमा त सुटिङ भयो, रियलमा चाहिँ क्या, रियलमा चाहिँ फर्स्ट टाइम उसले मलाई आज राइड गरेर लिएर आयो।
अँ हो,
साथीहरू हामी छौँ कहाँ रे यो
यो लोकल हब, ए लोकल पब।
लोकल पबमा छौँ यहाँ, उसको दाइको।
हामी शङ्ख, हाम्रो किशोर दाईको रेस्टुरेन्ट हो। यहाँ एकदम राम्रो राम्रो खानाहरू पाउँछ, आएर ट्राई गर्नु होला। शङ्खमूलको ठ्याक्कै शङ्खमूल पार्कको अपोजिटमा छ।
अब गरिमा दिदीलाई बोलाएको, गरिमा दिदी चाहिँ आउँदै हुनुहुन्छ होला सायद। गरिमा दिदी आउनुहुन्छ। अनि त्यसपछि हामीले के मगाएको छौँ, ब्ल्याक कफी। ब्ल्याक कफी आउँदैछ। अहिले चाहिँ वाटर ड्रिङ्किङ गर्दैछौँ। उसले मलाई ब्ल्याक कफी मात्र खुवाउँदैछ साथीहरू, हेर्नु त कस्तो छ यो।
ब्ल्याक कफी आयो।
आयो black coffee, okay black coffee आइसक्यो।
किशोर दाई हुनुहुन्न? बाहिर जानुहुन्छ, आउनुहुन्छ अहिले?
आउनुहुन्छ सर, अलि ढिलो आउनुहुन्छ होला सर। सर अरू के लिनुहुन्छ?
अहिले यति नै, अहिले भन्छु ल।
हुन्छ सर।
ओके कफी खाऊँ। गर्न हान्ने म त ब्ल्याक कफी।
भ्लगको लागि मात्रै, भ्लगको लागि मात्रै होला होइन, त्यसमा पुरै खनाउने होला।
के चिनी सुगर होइन, किन ब्लकको लागि मात्र गर्ने होला। पानी सकाम न पहिला। चेयर्स चेयर्स। म खान्छु कफी। खोइ कोही आउँदैनन्, हामी दुईजनालाई मात्रै यहाँ बसाइराखिदिएँ।
त्यो ब्याकग्राउन्ड म्युजिकले लाइन होला, सुने सुने।
सुनेन होला, त्यही पनि म अलिकति म्युट हानिदिन्छु।
मैले भ्लग बनाउँछु हस्। Welcome to my vlog Samiya.
Thank you.
हामी कफी खाँदैछौँ। मैले त बिर्सेको भ्लग बनाउँछु भने बल्ल सम्झेँ मैले।
ए अँ अनि अरे
उसको पनि 16 प्रो म्याक्स, मेरो पनि 16 प्रो म्याक्स। अहिले हामी कहाँ छौँ भनिदेऊ।
अहिले हामी लोकल पबमा छौँ, उसको दाइको क्याफेमा होइन, शङ्खमूलको। अनि त्यसपछि कफी, ब्ल्याक कफी खाँदैछौँ। गरिमा दिदीलाई र अरू उहाँ उसको दाइलाई कुर्दैछौँ। उहाँहरू अलिकति लेट गर्नुभयो आउनुको लागि, त्यही हो।
योभन्दा अगाडि तिमीले मेरो टाउको भिगायो, म तिम्रो टाउको भिगाउँछु हस्। थम्नेलको लागि फोटो खै, थम्नेलको लागि फोटो।
अहिले हो, अहिले कस्तो रहेछ?
तिमीले त हत्तै गर्थ्यौ त है। के थाहा, भ्लग बनाऊ 30 सेकेन्ड त भइहाल्यो। अब जाने बेलामा 30 सेकेन्ड गर्छु, 1 मिनट हुन्छ। अनि त्यसपछि मैले के अरे हिजो बेलुका मासु पकाइरहेको छ 30 सेकेन्डको, अनि त्यसपछि अनि प्याज काटेको छ 30 सेकेन्डको, 1-2 मिनट भयो। अनि त्यसपछि अब म अनि जाने बेला तिमीसँग एन्डिङ गर्छु, त्यो बनाउँछु, लगभग लगभग 1 मिनटको बनाउँछु, 5 मिनटको भिडियो बनाएर हाल्छु भ्लग।
ल content पायो होइन तिमीले?
Yes, I am a vlogger,
ल ठिक छ त्यसो भए।
new vlog in town town town.
ल अब अर्को कुरा मैले हजुरहरू सबैलाई भन्न चाहेँ। अहिले चाहिँ पशुपतिमा भोलिदेखि 12, 13, 14 चाहिँ हाम्रो प्रोग्राम हुँदैछ। भोलि चाहिँ म डान्स गर्दिनँ, तर 13 र 14 गते चाहिँ मेरो डान्स पर्फर्मेन्स रहेको छ। पशुपतिको कता भने त्यो मान्छे जलाउने ठाउँबाट यतापट्टि छ नि एउटा ठाउँ, तिमीलाई थाहा छ? मान्छे जलाउने ठाउँबाट यता अगाडिपट्टि हो, त्यतापट्टि चाहिँ मेरो डान्स पर्फर्मेन्स छ। हजुरहरू आउन सक्नुहुन्छ हेर्नलाई। तर अब ब्रह्मकुमारीद्वारा अर्गनाइज हो त्यो प्रोग्राम चाहिँ। तपाईँहरू झन्डाहरू देखेर, वेहरू देखेर चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ है। तिमीलाई पनि इन्भिटेसन छ ल मेरो डान्स पर्फर्मेन्स हेर्नलाई। ओए सन्दीप,
Thank you, thank you so much. म आउँछु नि डेफिनेटली।
आउँछौ नि?
तिम्रो डान्स हेर्न आउँदिनँ होला त?
भ्लग बनाउँदै आउने होला नि तिमी अब सबिया डान्स गर्दै।
सामीहरूको डान्स होइन, त्यस्तो भ्लग म सम्झियो भने मलाई याद भयो भने बनाउनु
सम्झाइदिउँला नि त तिमीलाई म, होइन?
हुन्छ।
ओके, कफी सकाम अब।
मैले चाहिँ मेरो भिडियोमा, मेरो पोस्टमा उहाँहरूले कमेन्ट गर्नुहुन्छ नि त, त्यो कमेन्ट सक्दो सबैको रिप्लाई गर्छु भनेको सक्ने गरिरहेको छु। अझै धेरै नै बाँकी छ, अलिक गाह्रो गाह्रो हुँदो रहेछ, तर म एकदम ट्राई गरिरहेको छु।
मैले पनि अस्ति के भन्छ एक दुईवटामा चाहिँ कमेन्ट गरेको थिएँ क्या, ए रिप्लाई गरेको थिएँ, सबैजनाले प्लिज प्लिज भन्नुभयो। अनि एक दुईवटा गरेँ, फेरि भ्याइनँ, गरिनँ। तर तिमी गर न
म त एकदम आजकल एकदम फुर्सदिलो छु, म फुर्सदिलो छु, टाइम फुर्सद नभए पनि टाइम निकालेर गरिरहेको छु।
सबैमा। ए स्पेसल thank you, हाम्रो एउटा टिकटक अफिसियल अकाउन्ट पनि आएको रहेछ हरि र सृष्टि भनेर, होइन? त्यसमा हाम्रो क्लिपहरू पनि हालिदिइरहनु भएको रहेछ।
उहाँहरूको पनि
Thank you so much भन्न चाहेँ हामीले। Thank you भन।
thank you so much.
के लोकल पबमा छौँ हामी। अघि हामी भनेको छौँ, अब हामी लोकल पबको लागि भिडियो बनाउन गइरहेका छौँ साथीहरू, टिकटक भिडियोज।
Local पबमा आउनु होला। यहाँ कस्तो कस्तो पाउँछ भन्दाखेरि यहाँ चाहिँ लोकल भालेको मोमो पाउँछ,
शङ्खमूलको भन्नु त लोकेसन। मास ए मोमो, उसले चाहिँ अहिले लोकल भालेको मोमो मगाएको छ।
अनि छोइला मगाएको छु, अनि सामिया दाइ बँदेलको छोइला
के को छोइलाले? ए बजेलको छोइला। अनि म बिचरा भेजिटेरियन, बिचरा के खान्छु, आलु चप।
म भन्दैछु।
ल ल भन भन।
अनि सामियाको लागि चाहिँ हामीले आलु चप भनेका छौँ, अनि फ्रुट सलाद होइन,
अनि आलु चप र फ्रुट सलाद। खासमा म अलिकति हेल्थ कन्सियस भएर आलु नखाऊँ भनेको, तर अब लोकल पबको
विशेषतै रहेछ
आलु चप टेस्ट गरौँ। अनि प्लस के अरे फ्रुट सलाद।
फ्रुट सलाद।
ल भिडियो बनाउन गइरहेका छौँ साथीहरू। हामी एकजना क्यामराम्यान पनि आउँदै हुनुहुन्छ क्यामेरा लिएर, तर हुन त मैले मेरो आफ्नै फोनै 16 Pro Max छ, अनि त्यही भएर
ल ल ल,
भिडियो बनाउनलाई कुर्दा कुर्दा फाइनल्ली हाम्रो cameraman is here. Hi, welcome to my channel.
hi, सबैलाई नमस्ते है, हेर्ने जतिलाई
Thank you
thank you.
हामी चाहिँ आफै यहाँ फोनमा राखेर बनाइरहेको थियौँ, अब हजुर आउनुभयो, अब हजुरले हाम्रो भिडियोहरू बनाइदिनुहुन्छ भन्ने आशा गरेका छौँ क्या।
ओके, मलाई एकदम खुसी पनि लागेको छ भाइलाई होइन, तपाईँलाई पनि देख्दाखेरि होइन, तपाईँहरूको पनि कामहरू चाहिँ म हेरिरहेको हुन्छु होइन, अनि मलाई चाहिँ एकदम मनपर्छ।
हजुर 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 हजुर, thank you thank you.
thank you, you welcome.
अब हामी चाहिँ भिडियो बनाउँछौँ साथीहरू। अनि आज बेलुका दामी दामी।
दामी दामी।
अब हामीसँग क्यामेराम्यान भइसकेपछि त
तिम्रो भ्लग आजै आउँछ यो?
किन कुर्ने हो? यसले यति डाँडे हेर्नु त कस्तो डाँडे
यिनले एकदम धेरै पैसा, यिनले पैसा कमा देखेर म पनि भ्लगमा आउँदैछु। यदि सुन सुन सुन, म भन्छु यदि मेरो भ्लग हेर्न मन छ भने कमेन्ट बक्समा चाहिँ छ भनेर लेखिदिनु होला, छैन भने छैन भनेर लेखिदिनु होला।
पर्दैन उसको।
म सबैको भ्लग के अरे कमेन्ट पढ्छु, अनि त्यही अनुसारले गर्छु। ल
क्याप्सनमा लेख न टिकटक अपलोड गर्दा केमा पनि आउँछ भ्लगमा, मेरो भ्लगमा यस नो भनेर भन न, क्वेसन गर्नु भन न।
त्यो पनि गर्छु। पहिला उसको आज बेलुका अब
ए होइन
मेरो विचारमा त आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो र।
आउनुपर्छ, किन भन्दाखेरि सोसल मिडिया चाहिँ हर प्लेटफर्म चाहिँ सबैको लागि हो होइन, युट्युब, टिकटक होइन,
एउटा समय
हो हजुर,
हाम्रो सिनेमा होइन, थिएटर, सम्पूर्ण जोसुकै हर मोबाइलमा चाहिँ इन्फ्लुएन्स हुन्छ सबैको लागि है।
एज अ इन्फ्लुएन्सर आउनु पर्यो। ल हाम्रो लोकल पबको दाइ पनि आउनुहुन्छ,
ल त आइभन्नु नि त्यसरी
म्याम
म्याम बिजी हुनुहुन्छ उहाँ अलिकति। ल ल ल, तिमीलाई welcome छ, भ्लग बनाउन आँटेको छौ भने।
होइन। मलाई मेरो अडियन्सहरूले यदि भ्लग हेर्नु मन छ भने भन्नुहुन्छ भने मात्रै बनाउँछु, नत्र मलाई त्यस्तो म पहिलेदेखि बनाउने मान्छे पनि होइन, थाहा पनि छैन मलाई। मैले बनाएँ भने पनि एकदमै नर्मल हुन्छ होला। त्यो भएको भएर हजुरहरूलाई तिमीले त राम्रो बोल्छौ नि त, म बोल्न आउँदैन राम्रोसँग,
किन भ्लग भनेर नर्मल त हो, कम छ बोलिरहेको छु त मेरो भ्लगमा, तिमी बोल्न त पता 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 पता।
सिङ्गल गाह्रो।
ओके, अब हामी भिडियो खिच्छौँ। ठन्टडाङ डिस।
ल गीत चाहिँ अब
तलबाट खिच्ने कि एकचोटि?
ओके, लोकल पबको हामी आलु चप खाँदैछौँ, म त भेजिटेरियन मान्छे, ऊ चाहिँ कुखुराको
यहाँको स्पेसल लोकल भालेको मोमो,
लोकल हालेको मोमो। अनि यहाँको स्पेसल अरू
अर्को हाँसको छैला, बँदेल सिकुवा, इभन घुङ्गी पनि पाउँछ।
हाँसको हजुर
काली।
घुङ्गी ल।
लोकेसन चाहिँ भनिदिनु होला, लोकेसन चाहिँ भनिदिनु।
स्पेसल लोकल फुडमा लोकेसन शङ्खमूल पार्क अपोजिट शङ्खमूल पुल छेउमै छ।
शङ्खमूल पुल छेउमा छ। के के पाइन्छ त हजुरहरूले सुनिहाल्नुभयो। खान मन छ भने चाहिँ यहाँ लोकल पबमा आउनुहोला है त।
ओके।
ल भिडियो बनाऊँ। यसै बिर्सेछु साथीहरू, यो लोकल मोमोको मोमो चाहिँ उसले दुईवटा सकाइसक्यो, मैले बिर्सेछु। सो मेरो लागि फ्रुट सलाद आएको छ र यो के को बँदेलको सेकुवा, सो चिया।
तपाईँ शिक्षकको लिएर।
सो आजको भिडियो पनि हाम्रो सकिएको छ साथीहरू। Thank you so much.
Thank you for watching.
Hello सबैलाई।
होइन उहाँलाई thank you भन्नु पऱ्यो खिचन दिनुभएपछि।
दाइले एकदम मनदेखि thank you.
अब म त अरू केही खाँदिनँ, फ्रुट सलाद चाहिँ खान्छु। लोकल पबको, लोकल पब हब भन्न आउनु रहेछ क्या मलाई।
मैले लोकल हब भन्न आउने कि, तर खासमा लोकल पब हो, हाम्रो शङ्ख पार्कको अपोजिटमा छ।
ओके अम्बा खाऊँ न, अम्बा। ओके
कस्तो लाग्यो तिमीलाई फ्रुट्स?
लोकल पबको फ्रुट्स भन्नु लाग्यो अनि मामा।
एक बाइट हान्छु ल एउटा फेरि, अघि थियो, अघि मैले सकेँ दुइटा।
अघि रिभ्यू लिएको थिएन, ल भन त कस्तो छ।
दामी, हामीले लोकल कुखुराको मोमो खाएको हो, एकदम बबाको।
र म चाहिँ फ्रुट्स खाँदैछु, ट्राई गर्नु न यो सेकुवा। र गरिमा दिदी चाहिँ खै आइपुग्नु भएन, हामी कुरिरहेको हो गरिमा दिदीलाई। अब सकिन लागिसक्यो, हामी जान्छौँ।
दामी
गरिम हो क्या भिडियो बनाउनु मलाई। तिम्रो क्या हो यो?
त्यो लास्ट बनाइहालौँ न एउटा,
ल
दाइ पनि फ्री हुनुहुन्छ।
तिमीले धेरै राम्रो भएर तिमीलाई धेरैजनाले हेऱ्यो, त्यही भएर तिमीलाई पिम्पल आयो। फ्रुट्स खाँदैछु, एकदमै हेल्दी छु म चाहिँ, ऊ जस्तो होइन जे पाए त्यही खाने, एकदमै हेल्थ कन्सियस। दुब्लाइदिउँ भनेको हल्का, त्यो भएर फ्रुट्स खाँदैछु। र म एउटा कुरा भन्न चाहिँ, अहिले त उसको टिकटकमा धेरै 1 लाखै पुग्छ नि त अब एक दुई दिनमा। अनि मलाई पहिला पहिला सुरुमा तिमीले मलाई टिकटक पठाउनु न मेरोमा हाल्छु भन्यौ नि, अनि मैले रिपोस्ट गरेको, मैले कतिचोटि हेरेको हेरेको गरेको थिएँ कि ला उसको मान्छे के लगाइरहेको थाहा छ उसको, उसले टिकटक कहिले नबनाउने मान्छे मैले गएर टिकटक बनाउनु थालेको, अनि भ्युज गयो भने नि उसको पनि भनेर क्या मैले रिपोस्ट गरेर मैले हेरेको हेरेको गरेको क्या।
के हो र?
त्यसरी मैले चाहिँ के सोचेँ भने तिम्रो भ्लग चाहिँ तिम्रो टिकटक चाहिँ भ्युज जाओस् अनि उसलाई बिलिभ हुन्छ नि त मैले टिकटक किन बनाउने बनाउने भन्न खोजेको भनेर सोचेको थिएँ क्या। अनि पछि पछि जाँदा त अहिले त मेरोभन्दा धेरै भ्युज जानु थाल्यो
छैन छैन, त्यस्तो तिम्रै छ धेरै।
त। होइन त्यो भन्नु खोजेको त्यति बेला चाहिँ मैले तिम्रो जाओस् अनि भन्ने सोच्थेँ क्या।
अहिले त एकदम राम्रो, हजुरहरूको मायाले गर्दा धेरै राम्रो भएको छ, अझै राम्रो होस्, अझै माया गर्नु।
सुरुमा उसले टिकटक बनाउनै मानेको थिएन क्या सुटिङ सेटमा, अनि लजाउँछ नै यत्रो दिन बस्नु छ पछि गरौँ न अनि पछि गरौँ भन्थ्यो।
लजाउँथेन म, नत्र अझ धेरै कन्टेन्ट आउँथ्यो हाम्रो बिहे भएको वाला भिडियो चाहिँ।
त्यसपछि चाहिँ
ल निस्किनु, कहाँ जानु फेरि,
म अहिले म पूर्वतर्फ एकछिन के अरे हाम्रो बाबा आमा छ नि।
कुन ठाउँ? हुन्छ
ल अहिले जान्छु ल, पछि भेट्छु ल, बाई बाई।
हस् बाई, thank you, bye.
निस्क्यो दाइ।
चाबी बिर्सेर जानु होला
पछि बाइकमा भेट्नुपर्छ।
अँ त्यो बिचमा भ्लग बनाउनुहोस्। दाइको बाइक कहाँ दामी छ यार, ड्युक छ, ड्युक मलाई एकदम मन पर्ने बाइक है, स्विट
हो। एकचोटि गरिमा दिदीलाई फोन गरेर तिम्रो
दिदीलाई।
आउँछ भने एकछिन बस्नु न, जानु।
यस्तो छ, मेरो नम्बर छैन नि फेरि, मेरो यहाँ कुनै नम्बर छैन।
मेसेन्जरमा गर न,
अब हेर न यो नम्बर बनाएको
नम्बर थाहा छ, मेसेन्जरमा गर न,
म अप कार्ड लाग्छ कि मेसेन्जर
मेसेन्जरमा बोल्छु। गरिमा दिदीलाई फोन गर्दैछौँ साथीहरू, कतिखेर आउनुहुन्छ सोधौँ।
गरिमै हानिरहेको छु मैले चाहिँ।
सुशीला अब चाहिँ मेरो 4 बजी चाहिँ ड्युटी पुग्नुपर्छ।
मेरो दिदीले मलाई हात्ती आयो हरि भनेको किन?
12 1 बजी भर्खर
अँ
मैले सोचेँ धेरै टाइम भइसक्यो।
म पनि निस्किनु पर्ने छ।
हेलो दिदी, हामी हजुर आउनुहुन्छ कि आउनुहुन्न? आउनुहुन्छ हामी एकछिन बस्छौँ, नत्र हामी निस्किन्छौँ भनेर। अब घर जाने उसो सामी नि अब उसको जबमा जानु लाग्छ, म नि एउटा सानो काम छ।
कहाँनिर हो तपाईँ?
ए ल, भनेपछि अब हामी नेक्स्ट डे भेट्नुपर्छ प्लान गरेर। ए यहाँ भ्लगमा हाम्रो दिदी पनि हुनुहुन्छ, दिदी जोइन हुनुभएको छ, हामी भ्लग गरिरहेको छौँ, दिदीसँग बोल्दैछौँ। हजुर फिचर हुनुहुन्छ है, त्यही भएर राम्रोसँग बोल्नु है। हुन त हजुर सधैँ राम्रै हो, राम्रै बोल्नुहुन्छ, त्यही पनि अझै। सकियो दिदी। यहाँ खासमा चाहिँ यस्तो थियो क्या, आज त्यहीँ दाइको रेस्टुरेन्टमा चाहिँ अनि एउटा भिडियो पनि गर्नुपर्ने भयो, अनि यहाँको फुड पनि टेस्ट गर्नुपर्ने कुरा थियो क्या।
यहाँ लोकल पबमा भिडियो बनाउनु थियो, देखाइदियो त यहाँ तिमीले आएन अहिलेदेखि भनेको।
यहाँ फुड टेस्ट गर्नलाई नि भन्नुभएको थियो, अनि ऊ चाहिँ बिचरा स्यालेड खाइरहेछ, त्यो भएको भएर हो। अब हामी नेक्स्ट टाइम फेरि यहीँ भेट्नुपर्छ। मिठो सन्जय दिदी।
लोकल चिकनको मोमो खाएको उसले, अनि अर्को बोइलर ए के अरे बदलको छोइला। एक्लै दन्केर खा।
त्यही भएर हजुरलाई मैले अघिदेखि आउनु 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 भनेको नि त, सामीलाई मैले भनेको सम्झाएको थिएँ, आज यहाँ आएपछि पनि सम्झाएको, उसले अगाडि फोन गरेको रहेछ, अनि आएपछि पनि भनेको नेक्स्ट टाइम खानुपर्छ दिदी। हस्, टेक केयर, बाई।
बाई।
हाम्रो टिकटक आउँछ हस् आज।
आउँछु आउँछु भन्दा भन्दै उहाँको अलिक काम परेर आउन भ्याउनु भएन।
मेरो
अब चाहिँ
धेरै भयो है त, कस्तो धेरै भयो। आज न एक्सर्साइज गरेको न केही गरेको, यस्तो खाइरहेको।
देऊ, मलाई पनि त्यही भयो त, अहिले लालो चप्पल देखेर सेट भइरहेको थियो। तिम्रो आज मैले एउटा मिल्क टी खाएँ क्या।
अझ किन नखाएको? अझ
मैले फेरि आज मिल्क टी खाएँ क्या बिहान। यसै पनि जहिले मोटी देखिन्छ अनि। ल पर्सि शिवरात्रिको अघिल्लो दिन प्रोग्राम छ, आऊ है।
मलाई भने शिवरात्रि अघिल्लो दिन भनेर भोलि होइन,
प्रोग्राम चाहिँ 12, 13, 14 हो, तर हामीले चाहिँ भोलि डान्स गर्न भ्याएनौँ क्या, ग्रुपले अर्को दिदीहरूले भ्याउनु भएन, त्यही भएर।
6 मिनटकै हालिदिन्छु अब पुरै हो। त्यसो भ्लगमा पनि तिम्रो भ्लग पनि तिम्रो 10 मिनट त पुग्यो। दादाको मेसेज आयो, म दादा
ला आयो यार आलुचप त।
ए बिचार दिदी, उहाँ दिदी चाहिँ मसँग भेट्नु एकदम खोजिरहनु भएको छ, दिदीसँग भेट्नुपर्ने हो मैले।
को दिदी?
आम्मा आमा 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 आमा, म त एउटा पनि हेल्प गर्न सक्दिनँ है, म एकदम पुरै फुल छु अहिले। उसको लागि आलुचप आएको छ है, यहाँको स्पेसल आलुचप भेजिटेरियनको लागि।
देखाउँछु म हजुरहरूलाई। ल my God यार, त्यो हाम्रो क्यामराम्यान दाई पनि जानुभयो। कसरी खाने होला मैले एक्लै? कतिजना आउँछ बरु? सुशीला दिदी फेरि बोलाउनु पर्ला आज साथीहरू। तर मलाई टेस्टी गर्नु मन लाग्यो, नखाने भन्दा भन्दै यार। सेट। ओके, लोकल पबको आलु चप म फर्स्ट बाइट दिँदैछु यहाँ, हेर न।
ल खाऊ खाऊ मजाले आलु आलु खाऊ।
मिठो। पबको काली, ए यस्तो मैले काली चाहिँ देखाएर हिँड्छु नि अहिलेसम्म, हेर त। लोकल पबको कालिज, हाई कालिज, ऊ त्यो हरि हो नि। हाई कालिज।
यहीँबाट चोरेको
यहाँ चोरेर, यहाँबाट अस्ति चोरी भएर राति होइन?
यहाँ
ताल्चा, यो ताल्चा त लगाउनै पर्थ्यो नि त।
हजुर मैले लाग्दैन नि त।
ओके, अब चाहिँ यो कालिज हो, यहाँ चाहिँ कालिजको यसको चाहिँ ऊ पाउँछ अरे लोकल पबमा खाना, अनि कुखुराको। अनि this is local pub. र म चाहिँ अब लागेँ, हामी लाग्यौँ। सो बाई बाई सन्दीप। सन्दीपले मलाई उता परसम्म पुऱ्याइदिन्छ होइन? पुऱ्याइदिन्छौ नि?